नमस्ते, फेरि पनि स्वागत छ हजुरहरूलाई हाम्रो किचनमा। तपाईँहरूले देख्नु नै सक्नुहुन्छ, यहाँ यस्तो के डिफ्रेन्ट बन्नेवालामा छ आज पनि। So yes, there is going to be something different. यो चाहिँ एउटा फिलिपिनो फुड हो, because we have lots of Filipino friends, and actually this recipe was shared by one of our Filipino friend, and eventually she came to our room and she made this for us. It was so easy and quick and so yummy. So we have started to eat this every other day now. And the main ingredients is this sinigang mix, and the food also said sinigang, and this is the seasoning for the soup. अब चाहिँ लागौँ है त्यसलाई बनाउने इन्ग्रिडियन्ट्सतर्फ। तपाईँहरूले जति पनि भेजिटेबल्स, ग्रिन भेजिटेबल्सहरू हाल्न सक्नुभयो भने it's more good, but for now we have some chopped tomatoes, pakchoi, sliced onions, some green beans with chopped ginger and garlic. We are not going to make paste of it, and some green chilies. And we have salmon. तपाईँहरू चाहिँ श्रिम्पहरू पनि हाल्न सक्नुहुन्छ, बट सालमनको जुन त्यो ओइल हुन्छ, त्यो ओइली भएको भएर त्यो एकदमै यमी हुन्छ त्यो सुपमा। That's why we are using salmon for today. So everyone, let's start cooking. अब तपाईँहरू देख्न सक्नुहुन्छ, हामीले चाहिँ यहाँ 2 लिटर जस्तो पानी बसालेको छौँ। It depends तपाईँसँग कति भेजिटेबल छ अनि कतिजनाको लागि तपाईँ बनाउँदै हुनुहुन्छ। This is for only two of us, किनभने यसमा सालमन जाने भएको भएर। यता as you can see, we already put some tomatoes on it, so be very careful. हामीले अघि हाल्दाखेरि अलिकति उ भएर हाम्रो भिडियो के के भयो, त्यही भएर अलिकति यो पानी तातो हुन्छ अनि यहाँ धेरै पानी भएको कारणले गर्दाखेरि अलिकति होस पुऱ्याएर हाल्नु होला सबै सामानहरू चाहिँ। टमेटोलाई चाहिँ पाक्न अलिक टाइम लाग्ने भएको भएर हामीले फर्स्टमा यसलाई हाल्छौँ, प्लस यसको त्यो ट्याङ्गिनेसहरू आउनुपर्ने भएको कारणले गर्दाखेरि। सो अब we will wait until the water boil. अब यतिको यो पानी उम्लेपछि चाहिँ बाँकीको rest of the ingredients excluding pakchoi हामी सबै हाल्न गइरहेको छौँ। जिन्जर गार्लिक, यो चाहिँ त्यो सुपमा चाहिँ एकदम क्रन्ची हुन्छ क्या यसलाई खाँदाखेरि, त्यो चप गरेर, त्यही भएर हामीले यसलाई चाहिँ पेस्ट नबनाएर म्यास मात्र गरेको। अब हेर्नुहोस्, यो उम्लिँदा उम्लिँदै हामी यसमा सालमन पनि हाल्न गइरहेको छौँ। सालमन चाहिँ rich in omega 3, that's why it's very good for your skin and hair. अनि यो मिठो पनि हुन्छ। Oops. So guys, be very careful, यो एकदमै यसो उछिटेर आउन सक्छ, दुर्घटना हुन सक्ने धेरै सम्भावना छ। हेर्नुहोस् त, यो दुईजनाको लागि पनि हामी एकदम धेरै बनाउँछौँ, किनभने यो एकदमै मिठो हुन्छ अनि हेल्दी पनि छ। यसमा हामीले केही पनि अरू यस्तो एक्स्ट्रा ओइलहरू हाल्दैनौँ। अनि यो सालमनलाई चाहिँ पाक्न धेरै टाइम लाग्दैन, त्यही भएर पनि हामीले पानी उम्लेपछि मात्रै हामीले यसलाई हाल्छौँ। अब यतिको बोइल भएपछि चाहिँ हामी यो मसला यसमा हाल्न गइरहेको छौँ। यो अलमोस्ट 1 प्याकेट छ, which is, let me see how many grams. So 1 packet हामीले यसमा हालेको छौँ। बेसिकली यो चाहिँ एउटा अमिलो हुन्छ, यसमा त्यो ट्यामारिन्डको सुप भएको भएर चाहिँ यो अमिलो हुन्छ। त्यही भएर हाम्रो नेपालतिर तपाईँहरूले बनाउनु मन छ भने चाहिँ यो त पाउँदैन। सो हामीले चाहिँ यसमा के हाल्न सक्छौँ भन्दाखेरि लेमनलाई नै स्लाइस गरेर अर ट्यामारिन्ड इम्लीलाई पनि यसरी नै यसको ठाउँमा हाल्न सक्छौँ। अब लास्टमा चाहिँ हामी हाम्रो पक्सै अलिक अलिक अब हाल्दैछौँ। अनि तपाईँले देख्न सक्नुहुन्छ एकदम फ्यु इन्ग्रिडियन्ट्स, त्यही मसला। अनि अब अलिक थोरै स्वादको लागि अब हामीले अलिकति नुन हाल्छौँ अनि that's it. यो चाहिँ एकदमै हेल्दी, हेर्नुहोस् त, यो केही धेरै हामीले हालेकै छैनौँ यसमा। अब अलिकति नुन चाखेर नुन कतिको चाहिन्छ आफ्नो स्वादअनुसार हाल्ने, अनि त्यति मात्रै हो। यसको यो सुप नै खाने हो हामीले। अब नुन यो चाहिँ हाम्रो स्वादअनुसार। यसमा फिस सस पनि हाल्दो रहेछ, तर त्यो फिस सस चाहिँ अलिकति स्ट्रङ स्मेल आउनु भएको भएर हामीलाई चाहिँ मन पर्दैन, त्यही भएर हामीले चाहिँ स्किप गरेको छौँ। तपाईँहरूले पनि टोटली स्किप गर्न सक्नुहुन्छ।
अब आफूलाई जे जे हाल्नु मन लाग्छ त्यसमा मात्रै हो। यसमा चाहिँ अब त्यो हामीले ओक्रा हाल्यो भने त झन् त्यो राम्रो हुन्छ। त्यसको ओक्रा हाल्यो भने चाहिँ अलिकति चिप्लो हुन्छ अनि झोल पनि अलिकति बाक्लो जस्तो हुन्छ। हामीसँग छैन, सो त्यो पनि अब हामीले स्किप नै गरेको छौँ। अब हेर्नु सक्नुहुन्छ, एकदम अलमोस्ट it's ready. सालमनलाई भने त धेरै पाक्नुलाई टाइम लाग्दैन, साग त पाक्छ पनि धेरै टाइम लाग्दैन। So I think we are almost done, we are good to go. र as you can see, it's totally ready. तपाईँ चाहिँ अब यसलाई with rice or as it is यत्तिकै सुप जस्तो गरेर पनि खान सक्नुहुन्छ, but we are having it with rice and it's smells so nice already and we are excited to taste it. As you guys can see, मैले सर्भ गरिसकेको छु यहाँ and see, it looks so soupy. Okay. Wow. So the flavor is very sour, tangy, and the salmon is very nice. And for the first time, I will ask our camera person also to taste it.
So yummy.
I can't stop eating actually. यहाँ यसरी भिडियो पज हुने बित्तिकै तपाईँहरूले थाहा छैन मैले यहाँ कति खाइसकेँ। This is the second serving I'm eating right now and it's too, यो एकदमै त्यो सालमनले एकदम राम्रो फ्लेभर ल्याउँछ कि मलाई अब त्यो प्रपर वेमा भन्नु आएन, but it's way too yummy. And I hope जति पनि हाम्रो Filipino friends who have subscribed to our channel, they will think we did justice to their food and we will keep making. Now we are here in our room. अब चाहिँ हामी खान गइरहेको छौँ। यो चाहिँ हाम्रोवाला भइहाल्यो अनि भेजवाला चाहिँ हो। यसमा यति मात्रै डिफ्रेन्स छ कि instead of salmon we have some bean sprouts and we are serving it with white rice. अनि तपाईँहरूलाई मनपर्छ भने red chilli paste, it's very simple and easy to make. र त्यसमा हामीले तेल तताएर अनि अलिकति सुकेको लसुनलाई हामीले यसरी पिनेर यसरी झ्वाइँ गरिदिएको मात्रै हो। यो चाहिँ होममेड रेड चिल्ली पेस्ट। त्यो चाहिँ त अप्सनल, तपाईँलाई हाल्नु मन छ भने हाल्नुहोस्, अदरवाइज यो यतिकै पनि एकदम मिठो भइसकेको छ। And finally, we really want to thank all of you and I hope you will keep supporting us, and please subscribe to our channel and like, share, comment to our YouTube channel, which is
Try Sansar.
अनि नेक्स्ट विक पनि हामी आउनेछौँ with some more fun recipes. So see you guys. Bye bye. Thank you.
Bye bye.